बनाउँछ भने पक्कै पुल बनाएर देखाउनुहोस्।
एउटा सिंगा भाँचेर देखाउनु नि त।
सिन्का त म के तपाईँलाई भाँचेर देखाउँछु।
जिउज्यानलाई आधार बनाउने हो भने त्यहाँ पहलवान जस्ता देखिने धनञ्जय रेग्मी पनि छन्, केपी खनाल जस्ता एक मुठीका मान्छे पनि छन्।
पर्याप्त हो नि
24 घन्टाको टाइम पर्याप्त हुन्छ। 24 घन्टामा त तपाईँले दिशा पिसाब बाहेक अर्को त्यो त्याग गर्ने फुर्सद पाउनुहुन्न क्या।
Are you comedy me?
Pressure journey takes its flight.
नेपालमा अहिले कस्तो कस्तो भाइरल मिम्सहरू चलिरहेको छ त सोसियल मिडियामा। नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। आज पनि मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु। भाइरल मिम्सहरू नेपालमा कस्तो चलिरहेको छ त्यसलाई नेप अपडेट युट्युब च्यानलले लिएर आउनुभएको रहेछ, त्यसैले रियाक्ट गर्न गइरहेको छु। लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हाम्रो पनि अरू रियाक्सन भिडियोहरू तपाईँहरूलाई मनपर्छ as a couple, as a individual भन्ने गएर चेकआउट गर्न सक्नुहुन्छ। लिङ्क तल डिस्क्रिप्सनमा छ। अब ढिला नगरिकन सुरु गरौँ है त।
प्रश्नहरू छन् प्रधानमन्त्रीसँगै गर्नुपर्ने, त्यसर्थ प्रधानमन्त्री आउनु पर्यो, हाम्रो प्रश्नको जवाफ दिनु पर्यो भन्दै हुनुहुन्छ उहाँहरूले।
होइन, मैले अघि नै भनिसकेँ, ए बाबा प्रधानमन्त्री उहाँले बोलाउनु बित्तिकै खुरुक्क आउने उहाँको घरमा पालेर राखेको हो र।
पोइन्ट।
सभामुख महोदय, म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बसाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन।
अच्छा। गोरिल्ला होला।
मान्य सदस्य, यो सभा सञ्चालन भइरहेको बेलामा सभाको मर्यादा छ। सभामुखसँग समय माग्ने, समय मागेर सभामुखले समय दिएमा बोल्ने।
गाडी ठोकिएर दुईजनाको नाक भाँचियो रे भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथितिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ, ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवान्लाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने।
सही हो, सही हो, सही हो, यस्तै गर्छन्।
टर्च लिएर खोज्दैछन् दिउँसै प्रधानमन्त्री खोइ हाम्रो यत्रो चाहिँ जनप्रिय प्रधानमन्त्री, हामी सबैको चाहिँ यति बेलाका अभिभावक कहाँ हुनुहुन्छ भनेर टर्च लिएर खोज्दैछन्।
होइन, यसो उहाँहरू त्यहाँ प्रधानमन्त्री कार्यालयमा गए त प्रधानमन्त्री कार्यालयमा उहाँ योजना बनाएर बस्नु भएको छ, भेटिहाल्नुहुन्छ नि, टर्च लिएर खोज्नै पर्दैन।
True, true, true.
हुन्छ, यदि बनाउनु छ भने दार्चुलामा पुल बनाउँछ भने पक्कै पुल बनाएर देखाउनुहोस्।
एउटा सिंगा भाँचेर देखाउनु नि त।
सिन्का त म के तपाईँलाई भाँचेर देखाउँछु।
अन्य सदस्य ध्रुवराज राई।
सोही ढोले सोही केन्द्रीय सरकार खोइ।
सरकार लाग्दैछ भनेको होला।
जसले चाहिँ एक दिवस सही गर्नु भएको छ नि त्यसले क्युआर पुल बनाउँदै हुनुहुन्छ, सहयोग गर्नु हो,
के म सहयोग गर्ने भने म त किन गर्दिनँ म त्यसलाई। किन गर्ने?
किन विरोध गर्नुहुन्छ?
चित्त बुझ्यो, संसद चित्त बुझ्यो, 4-3 सीट संसद हल्ला गरेर बुझ्यो गर्दिनँ भने।
तपाईँको बानी के रहेछ भने आफ्नो आङको जुम्रा नदेख्ने,
जुम्रा हेर्नु त के जात
सक्छ कसैले?
सुन्नु न, त्यो म त्यस्ता नाथे फेरि मैले भन्दै त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या।
फेरि नाथे भन्नुभयो,
हो, यो चिज हो, नाउर नमारौँ, त्यो कानुन खारेज गरौँ, बाँदर मारौँ।
रन्डीको मान राणीको छोरो मुजी।
तपाईँहरूको बहुमत छ, काम गर्न पर्यो नि त। म यसको साथसाथ तपाईँहरूलाई भन्न चाहन्छु,
मान्य सदस्य, समय सकिसक्यो।
आज सभामुख महोदयले अघि कति राम्रो शब्दले भन्नुभएको थियो, तपाईँले म 2-3 मिनट दिइहाल्छु भन्नुभएको थियो त, दिन्न के भयो त?
अहिले प्रतिपक्षका साथीहरूले होइन हामीलाई त्यो एउटा गीत छ नि, नै मलाई त्यही केटी चाहिन्छ भने पाराले नै मलाई प्रधानमन्त्री चाहिन्छ भनेर भनिदिनु भएन।
होइन, तपाईँको गृहमन्त्री
होइन, त्यता म भन्छु, तपाईँको चाहिँ उता
तपाईँको गृहमन्त्री
तपाईँको गृहमन्त्रीको प्रश्न तपाईँले तीनचोटि पानी खानु।
होइन, होइन,
तीनचोटि पानी खानु।
अनि अर्को के अरे मास्टर भनेको औँसीमा आँखा फुटेको गोरु माने अरबौँ रुपियाँ नेपालमा खर्च भइसक्यो शिक्षाको नाममा। खै त तपाईँ कति पढ्नु भएको?
यहाँ वरिपरि सबै पुलिस छन् नि, फेरि समाउला नि तपाईँलाई।
समाएर के गर्ने?
तपाईँले चोर भन्ने।
ए तपाईँले कुरो बुझ्नु भएछ?
पुलिसलाई चोर भनिदिनु तपाईँ।
म आमाको पेटमा 9 महिना बसेन, मलाई कति दिन थुन्ने? म अनि सुसाइड गरेर मरिदिन्छु, सुत्त उठ्छ, म अनि घन्टा समाउँछ।
आमामामा नसक्नु हो।
हैन, अब त्यो कुराहरू चाहिँ मार्ने भन्ने कुराहरूमा चाहिँ अब कतिको चाहिँ असहमति छ। तर के हुन्छ भनेदेखि तिनीहरूलाई कन्ट्रोल गर्नको लागि अब के गर्ने भन्दाखेरि पहिलो कुरा एउटा परिवार नियोजन गरिदिने भन्ने कुरा पनि छ।
कि प्रधानमन्त्री कार्यालय यहाँ छ भनेर देखाइदिनुपर्छ भने म डराएर लगिदिन्छु उहाँहरूलाई।
सही हो।
माननीय सदस्य दीपकराज बोहरा, समय 7 मिनट। माननीय सदस्य दीपकराज बोहरा, एकैछिन पर्खनुहोस्।
भनेको बुढा पाखा, उमेर पाकेको एकदमै लिजेन्ड ठुलोलाई भन्थ्यौँ। समय बदलियो, आज देशमा
रासोपामा PhD गरेकै 9 जना छन्, 5-6 जना इन्जिनियर, केही चिकित्सक पनि छन्। राजनीतिक योगदानलाई राम्रो मान्ने हो भने यो पार्टीकै उमेर जम्मा 3 वर्ष छ। अनुहारलाई राम्रो मान्ने हो भने मिस नेपाल, मोडल, सेलिब्रिटीहरू नै रासोपामा सांसद छन्। जिउज्यानलाई आधार बनाउने हो भने त्यहाँ पहलवान जस्ता देखिने धनञ्जय रेग्मी पनि छन्, केपी खनाल जस्ता एक मुठीका मान्छे पनि छन्।
अब धेरैले भन्ने गरेको कुरा एकदम सजिलोसँग सुझाव दिने कुरा के छ त भन्दाखेरि बाँदरले खाने चिज उतै जङ्गलतिर लगाइदिनु रे। किसानले चाहिँ आफ्नो खेती गर्नु कि बाँदरलाई चाहिँ उता लगाइदिनु।
नीति भनेको के थाहा छ तपाईँलाई? राजा र जनतालाई निल्ने तरिका त्यो बाहुनले मात्र जानेको छ, अरू कसैले जानेको छैन नेपालमा।
अच्छा,
बाहुन हो? म विश्वकर्मा हो। यो काठमाडौँ, पाटन, किर्तिपुर, भक्तपुर यो सबै बनाएको विश्वकर्माले, बुझ्नुभयो? यो पाइलै पछि मठ मन्दिर मूर्ति कसले बनाएको?
कसले?
त्यो मठ मन्दिर त विश्वकर्मा छुनु हुँदैन, त्यहाँभित्र पस्नु हुँदैन भनेको छ त।
त्यस्तो चाहिँ
टाइम दिएको छ नि सरकारले, पर्याप्त हो नि।
24 घन्टा 24 घन्टाको टाइम पर्याप्त हुन्छ। 24 घन्टामा त तपाईँले दिशा पिसाब बाहेक अर्को त्यो त्याग गर्ने फुर्सद पाउनुहुन्न क्या।
उठीबास हुने गरी आफ्नो जन्म थलो नै छोडेर मान्छेहरू विस्थापित भइरहेको छ, आज बसाइ सरिरहेको छ। त्यसो भएको हुनाले बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त, अब बालनजी बोल्नु पनि हुन्न।
डिप्रेसन।
अब छ्या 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 छ्या।
यो त अस्तिको भिडियोमा पनि थियो।
हुनुहुन्थ्यो। यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 यो यहाँ बुझाएको छु।
तपाईँले चाहिँ किताब बेच्न पाउने रे, अनि गरिब मान्छेले काइफल पनि बेच्न नपाउने भन्ने छ नि त, के हो?
त्यो भन्ने मान्छे महाको फटा हो। त्यो महाको फटा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो। त्यो चाहिँ त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्।
आउनुपर्छ कि तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ,
अनि पर्छ भने सकिगयो।
लु नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु, को को मासु छोडौँ, यहाँ एउटा पनि जीव जन्तु नमारौँ।
होइन, विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि
जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र दायित्व पनि हुन्छ होला।
त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि? तपाईँहरू पनि फेरि तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न।
नेपालको सरकारको लगानी रहेको पूर्वाधारमा लगानी गर्न स्थापना गरिएको बैंक वा विशिष्टीकृत संस्थाले सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ।
रिस। यस्तो मजा म त।
सर्वप्रथम त म उद्योगपति चाहिँ होइन, उद्योगपति होइन, एउटा समाजसेवी हो, तर म चाहिँ उद्योग चाहिँ चलाइरहेको छु।
तपाईहरुले सोधेका प्रश्नको रासपाका सांसदहरूले जवाफ दिन लागि
त्यो चाहिँ उहाँहरू प्रधानमन्त्री हुनुहुँदैछ क्या, म चाहिँ त्यति वास्ता गर्दिनँ फेरि।
सोधेको कुरामा पनि
जवाबहरू दिइरहनुहुन्छ। त्यो चाहिँ कि त राष्ट्रमा धेरै प्रधानमन्त्री छ क्या हो।
एउटा बकुला चाहिँ कालो चस्मा लगाएर कोठामा बसेर होइन, त्यो कालो चस्माले कालै संसार देखेर अहिले पनि ढङ्ग नभएर नबोले हो कि नजानेर नबोले हो कि अहिलेको प्रधानमन्त्री बकुला जस्ता छन्।
भन्नुसम्म भने त।
वीरगञ्जको कृषि औजार कारखाना त्यो चाहिँ नेपाल सरकारकै उद्योग हो। त्यसैले कारखाना चलाएपछि अब नक्कली उद्योगपति चाहिँ भएको छु।
जनताको सरकार हो।
आज मेरे को रोकना नहीं रे बाबा।
तर्क गरौँ। अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेपालको मात्र होइन, उहाँ विश्वकै एउटा चाहिँ उत्कृष्ट अर्थविज्ञ हो। अर्थको विज्ञलाई अर्थ नअर्थका विज्ञले त्यसै चाहिँ र्याङ र्याङ गरेर हुन्छ।
सही हो, सही हो।
कम्तीमा अर्थको अर्थ जानेका मान्छेले भन्नेसम्म ठिकै हो यो, होइन? सर्प सर्पले देख्छ भने जस्तो, बुद्धको भाषा बुद्धले बुझ्छ भने जस्तो, यत्रो विद्वान डाक्टरले लेखेको भाषा उता पूर्वतिर चुनावको बेलामा एकजना बाले यसो त्यति बेला चाहिँ एक्सरे रिपोर्ट हेरेर के भएको रहेछ नानीलाई, म त करङ मात्रै देख्छु त भने जस्तो चाहिँ।
बालेन शाहले 2 वर्षमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर हामी सबै गएर ढोग्ने हो। जय नेपाल।
प्रधानमन्त्री आउनुपर्छ भन्ने हाम्रो नियमावलीको
तपाईँलाई लाग्छ प्रधानमन्त्री, पत्रकारज्यू तपाईँलाई लाग्छ प्रधानमन्त्री लुकाएर उहाँ खुट्टीको देउता हुन्?
लुकाएर
उहाँ खुट्टीको देउता हो।
तपाईँ आज 32वटा होइन 36वटा दाँत देखाएर हाँस्दै गर्नु भइरहेको छ। हर्क साम्पाङले तपाईँलाई कति तेल लगाएर पठाएको छ भन्नुहोस्? देशको अगाडि बढिरहेको थियो, देशलाई विकासको काममा निकासको काममा लानु के गर्ने? कोदालो हलो बोकेर हुन्छ? अहिले कम्प्युटरको जमाना छ, प्लेन चढेर आउने। अहिले किन हर्क साम्पाङको प्लेन चढेर आयो त? त्यही कोदालो साबिनमा चढेर आएको भए भइहाल्थ्यो।
तामाङलाई धेरै बोल्यो भने संसदबाट निकालिदिन्छु अरे। बालेनको यो के हो? कम्पनी हो? संसद
गाली नहीं दे सकता।
बालेन नेतृत्वको सरकारमा फेरि सुदन गुरुङ जो अत्यन्तै राम्रो काम गरेर चर्चा गर्नु भएको थियो, उहाँ फर्किने हल्ला छ, फर्किँदै हुनुहुन्छ, यसमा तपाईँको धारणा के छ?
फर्किनु भयो भने राम्रो हो, तर उहाँले नाटक गर्नु भएन के। समात्यो रे अनि हस्पिटलमा लग्यो, अनि त्यहाँ लग्यो धरौटीमा छोडे।
बालेन भाइ भन्नुभएको थियो नि, अनि जसलाई नि भाइ भन्छ यो राजेन्द्र खड्की कस्तो टिमुरिया मान्छे भन्दै मान्छेले गाली गर्दै थिए।
अब हो, अब मुख छँदै पर्यो, चाल मभन्दा सानोलाई भाइ नभने कि दाई भने त।
एकदम रमाइलो। अनि यो चाहिँ कति आधी आधी क्लिपहरू त पहिल्यै हामीले हेरिसकेको थियौँ होइन, जे होस् त्यो त्यही पनि रमाइलो भयो। पहिला हामीले पर्वत बस्नेत को युट्युब च्यानलबाट लिएर आउँदाखेरि त्यसमाथि यी भएका क्लिपहरू पनि अलिअलि थिए, अनि त्यही हो, रमाइलो नै भयो जे भए पनि। अनि तपाईँहरूले पनि इन्जोय गर्नु नै भयो होला। अरू कस्तो खालको तपाईँहरूलाई भिडियो हेर्न मन लाग्छ त्यो पनि कमेन्ट गरिदिनुहोस् न, अनि हामीलाई थाहा हुन्छ तपाईँहरूले अडियन्सले कस्तो टाइपको भिडियोहरू हेर्न खोज्दै हुनुहुन्छ भनेर। सो त्यही हो, मन परेमा लाइक गरिदिनुहोस्, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, अनि साथीभाइलाई सेयर गर्न नबिर्सिनु होला। अनि हामीलाई सल्लाह सुझाव माया यत्तिकै गर्दै जानुहोला, अनि फेसबुक र हाम्रो टिकटकमा पनि फलो गरेर हामीलाई सपोर्ट गर्नुहोला। यति भन्दै आजलाई म बिदा माग्छु। Till then see you, bye.